निर्देशक दिपेन्द्र के खनाल पछिल्लो समयका व्यस्त निर्देशक हुन्। फरक फरक जनरामा चलचित्र निर्माण गरेर दर्शकको मन जितेका उनको बजारमा माग धेरै छ। उनको लाइनअपमा पनि उल्लेख्य फिल्महरू छन्। उनले निर्माण गर्ने चलचित्रप्रति दर्शकको ठूलै आशा हुने गर्छ। केही समय अगाडि मेयरको छायाङ्कन सकाएका उनले केही दिन अगाडि मात्रै के घर के डेरा घर नम्बर 2 को सुटिङ सुरु गरेका छन्। जम्बो स्टार कास्टले भरिएको फिल्मप्रति दर्शकको चासो वात्तै बढेको छ। हाल छायाङ्कन भइरहेको फिल्मको प्रदर्शन मिति समेत तोकिएको छ। सुटिङमा गएको केही दिनमै फिल्मको रिलिज मिति माघ 11 गतेलाई तोकिएको हो। शहीद दिवस र लोसार जस्ता सार्वजनिक बिदाको समयको मौका निर्माण टिमले छोपेको छ। नेपाली मेकरहरू यसै पनि बिदाको मिति आँखा गडेर हेरेर बस्ने गर्छन्। बुद्धिसागरको कथा रहेको फिल्मलाई काठमाडौँमै खिचिँदैछ। फिल्मको छायाङ्कन सेड्युल एक महिनाको रहेको जनाइएको छ। फिल्ममा कलाकारको लाइनअप धेरै नै रोचक रहेको छ। फिल्ममा खगेन्द्र लामिछाने, निश्चल बस्नेत, आर्यन सिग्देल, केकी अधिकारी र उपासना सिंह ठकुरीको अभिनय रहेको छ। यी सबै कलाकार पछिल्लो समयका व्यस्त र डिमान्डेड छन्। निर्देशक खनालले यो खालको लाइनअप बनाएपछि फिल्मको चर्चा वात्तै चुलिएको छ। खगेन्द्रले भर्खरै मात्रै मेयरको छायाङ्कन सकाएका हुन्। निश्चलको बेहुली फ्रम मेघौली प्रदर्शनको तयारीमा छ। आर्यनको गत जेठमा रिलिज भएको पुजार सार्की ब्लकबस्टर भएको थियो। केकी अधिकारीले गत वैशाखमा सोलो ब्लकबस्टर फिल्म बोक्सीको घर दिएकी थिइन्। उपासनाको खुसमा प्रदर्शनको सङ्घारमा छ। यस्तोमा एकै कलाकारले मात्रै पनि फिल्म हिट गराउने दम राख्छन्, कन्टेन्ट राम्रो हुँदा। यहाँ त स्टारहरुको भिड नै छ। फिल्मको कन्टेन्ट राम्रो हुँदा दमदार कलेक्सन पनि गर्न सक्छ फिल्मले, अन्यथा भन्न सकिन्न। सोसल कमेडी जनरामा बन्ने फिल्मले दर्शकलाई मनोरञ्जन दिन्छ भन्ने कुरामा दर्शक विश्वस्त भने हुन सक्छन्। खनालको निर्देशनमा बनेका यसअगाडिको फिल्मले पनि यही देखाउँछ। फिल्ममा कृष्णबहादुर थापाको छायाङ्कन रहनेछ। फिल्म ए प्लस इन्टरटेनमेन्ट र नटराज क्रिएसनको ब्यानरमा निर्माण भइरहेको छ। फिल्ममा शरद श्रेष्ठ, किरण महर्जन र राजीव श्रेष्ठको लगानी छ भने युवराज कार्की कार्यकारी निर्माता रहेका छन्। फिल्मका सहनिर्माता ओमप्रकाश अग्रवाल र महेश किजु हुन्।